र आज हामी मासु प्रेसर कुकरमा बनाउनेवाला छौँ र प्रेसर कुकरमा बनाउँदाखेरि एकदमै मिठो र स्वादिष्ट हुनेछ। र हामीले आधी केजी मासु लिएको छौँ। फर्स्टमा मेरिनेट गर्नुको लागि हामीले लिएका छौँ दही र दहीमा हामीले हाल्नेछौँ अलिकति हल्दी पाउडर, साथसाथै हल्दी पछाडि हामी लिनेछौँ खोर्सानी पाउडर र यसको साथमा हामी लिनेछौँ धनियाँ पाउडर। धनियाँ पाउडरले एकदमै मिठो टेस्ट दिने गर्छ। र यसको साथसाथै हामी अर्को इन्ग्रिडियन्ट छ हाम्रो जिरा पाउडर, जो कि क्युमिन पाउडर पनि भनिन्छ। जिरा पाउडरले पनि एकदमै राम्रो टेस्ट र मग्न गन्ध राम्रो दिनेछ। यसकै साथ गरम मसला पनि हामीले यस मेरिनेट गर्नेवाला मसलामा हाल्नेछ। चिकन मसला तपाईहरुले हाल्दा पनि हुन्छ, म चाहिँ जति सक्दो अभोइडै गर्छु र आज भिडियो बनाउनुको कारणले गर्दा यो हालेको। र लास्टमा अन्तिममा हामी हाल्नेछौँ नुन स्वादअनुसार। र यसलाई फिटिसकेपछि, मसलालाई फिटिसकेपछि यस मसलाभित्र हामी मासु हाल्नेछौँ र यस मासुलाई राम्ररीसँग फिटेर एकदमै यसको कुना काप्चातिर सबै मसला लागेपछि यसलाई हामीले 3 घन्टा या 2 घन्टासम्म यसलाई मेरिनेट गरेर राख्नेछौँ। र यसको माथिबाट हामीले अलिकति कागती, जो कि नुन निम्बु पनि भन्छ, त्यसलाई हालेर हामी यो 3 घन्टासम्म मेरिनेट गर्न राख्छौँ। मेरिनेट गरिसकेपछि फ्राइङ प्यानमा तेल, तपाईहरुले रिफाइन्ड ओइल युज गर्नु भने त्यति नै राम्रो, तेलमा हालेर यसलाई फ्राई गर्नु पर्नेछ। र फ्राई यो हामीले मिडियम फ्लेममा फ्राई गरेको छौँ। र फ्राई गरेपछि यो सबै मासुलाई एकपट्टि रातो भएपछि अर्कोपट्टि पल्टाइदिने र यसरी यस प्रकारले तपाईहरुले सबै मासु यत्तिको रातो भइन्जेलसम्म सबै पल्टाएर बाहिर बाहिर कोटिङ रातो भएपछि निकालेर साइडमा राखिदिने। र यस पश्चात हामी मसला हेर्नेछौँ। हामीले लिएका छौँ खडा मसला अनि रातो खुर्सानी, यसको साथमा मसला छ गरम मसला, चिकन मसला, धनियाँ मसला, जिरा मसला, खोर्सानी पाउडर, हल्दी र मरिच। मरिच चाहिँ हाम्रो डल्लो डल्लो नभएकोले गर्दाखेरि हामीले पाउडरै लिएका छौँ, खासमा हाल्नु सक्यो भने डल्लो राम्रो। प्याज र लसुन अदुवा यसलाई हामी पेस्ट गर्छौँ, हरियो खोर्सानी र टमाटर। र यसको साथमा तपाईहरुले तेजपत्ता पनि युज गर्नु सक्नुहुनेछ। हाम्रो कुकर गरम भएपछि हामीले रातो तेल युज गर्नेछौँ। यो रातो तेलमा रिफाइनभन्दा राम्रो टेस्ट आउने गर्दा मैले आज रातो तेल युज गर्छु। यो तेल तातेपछि यसमा जिरा दाना हाल्नेछौँ। र यस पश्चात हामीले खडा मसला अघि राखेका थियौँ, त्यसलाई हालिदिएपछि हालेर अलिकति पाक्न दिनेछ। त्यसकै साथमा रातो खोर्सानी र खडा मसला अलिकति रातो भएपछि हामीले प्याज हाल्नेछौँ। प्याज हालेपछि यसलाई राम्ररी चलाएर अलिकति पाक्ने रातो रातो भइन्जेलसम्म यसलाई पर्खिनेछौँ। छोपेर पकाउँदा पनि हुन्छ। र रातो एकछिन 2-3 मिनट बाद हेर्दा यतिको रातो भएपछि हामीले यसमा हाल्नेछौँ अदुवा, लसुन, खोर्सानी र नुन पनि। अब यहाँ भिडियोमा अलिकति देखाउन सकिनँ र यसमा हेर्नु सक्नुहुनेछ हरियो खोर्सानी पनि छ र यहाँ अदुवा लसुन पेस्ट पनि हामीले हालेको छौँ र यसको साथसाथै नुन पनि हालेको छौँ। नुनले चाहिँ हाम्रो प्याज अझै राम्रो पाक्छ। र यस पश्चात हामीले हालिसकेपछि रमभेडा टमाटर हालेपछि हामी यसलाई राम्ररी चलाइदिने र 2 मिनट पश्चात हामीले यो चेक गर्ने कि रमभेडा पाकेछ कि छैन। नपाकेको छ भने अलिकति त्यसलाई पानी हालेर यसलाई एकदमै पाकेर राम्ररीसँगले यसलाई लिक्विड स्टेट भइन्जेल यसलाई पकाउनु पर्ने हुन्छ र यसलाई अलिकति छोपेर पकाइदिने। र त्यस पश्चात हामीले अघि राखेको मसला सबै एकैचोटि हाल्दा पनि केही फरक पर्दैन। र सबै हालेपछि यसलाई राम्ररी अघि हामीले म्यारिनेट गरेको मसला अलि उब्रेको थियो र त्यसलाई पनि पानीले पखालेर यहाँ हालिदिने र यसलाई 2 मिनट पछाडि हेर्नुहोस्, यसलाई अलिकति सुकेको हुन्छ र सुकेको छ भने तपाईहरुले यसमाथि मासु एड गर्न सक्नुहुन्छ। मासुलाई एड गरेर मजाले चलाइदिनुहोस् र यसलाई 2 मिनटको लागि राखिदिनुहोस्। 2 मिनट भएपछि यसलाई हेर्नुहोस्, भित्रबाट अलिकति कालो कालो डढेको जस्तो भएपछि यसलाई पानी कति हाल्नुपर्छ भने त्यो तपाईको ग्रेभी कति खानुहुन्छ त्यही अनुसारले। र मैले अलिकति ग्रेभी बेसी हालेको छु र मलाई ग्रेभी एकदमै मिठो लाग्छ र ग्रेभीको लागि पानी अलिकति यति मैले हालेको छु। र यसलाई यति गरेपछि 2 मिनट होइन 2 सिटीसम्म यसलाई छोडिदिनुहोस्। 2 सिटी भएपछि हामीले खोलेर यसको प्रेसर रिलिज नगरी आफै रिलिज हुन दिएर हेर्नुहोस् यस्तो भएको छ। र यसमाथि हामीले दही हाल्नेछौँ। दही हालेर एकखेप चलाएर चाहिँ तपाईँले अलिअलि तताउने गरी मिडियम फ्लेममा आधी मिनट 1 मिनटको लागि र छोडिदिनुहोस्। र यसमाथि गार्निसिङको लागि मैले धनियाँ पत्ता युज गरेको छु, भोटे धनियाँ। र ग्यास अफ गरिदिनुहोस्। हाम्रो मासु रेडी छ। र हामीले यो प्लेटिङ गर्नेछौँ रोटीसँग। तपाईँहरूले चाह्यो भने भोटेको भात या त पुरी या माम खानासँग पनि गर्नु सक्नुहुनेछ। र इन्जोय गर्नुहोस्।